आरण्य वासदेखि छोटा रंगीतसम्म 1.4 किलोमिटर निजी रूपमा क्षेत्रवासी तीनजना किशोर कुलुङ, अमिर आङदेम्बे र मनकुमार आङदेम्बेले 6 दिनसम्म जेसीबी मसिन लगाएर निर्माण गर्न सफल भए। तर दैनिक रूपमा ठूलो गाडीहरू गुड्ने गरेकोले बाटो जीर्ण भएपछि सहयोगको आग्रह गरेपछि अन्तर्मनबाट दिएको आर्थिक तथा सामानहरूको विवरण उनीहरूले राखे।
नमस्कार। यस च्यानल हेर्नुभएको सम्पूर्ण महानुभावहरूलाई विशेष यस च्यानलमा आउनुको मुख्य कारण मजुवा ग्राम पञ्चायत अन्तर्गत यो आर्नेवास होमस्टेदेखि लिएर छोटा रङ्गीत खोलाको बिचको दूरी 1.4 किलोमिटर जो बाटो बनिएको छ, त्यो बाटो हामी श्रीमान किशोर कुलुङज्यू, श्रीमान मनकुमार आङदेम्बे र म स्वयं हामीले आफ्नो बलबुतेमा 2020 अप्रेलदेखि सुरु गरेर गरेको थियौँ र आजसम्म पनि भइरहेको छ। र यो बाटोमा बनेको बादमा जति पनि पिकअप, माज्दा, टिप्पर उहाँहरूले आफ्नो फाइदा लिइरहनु भएको छ र यसै बिचमा धेरै मालभाग चढेको कारणले गर्दा बिचमा बाटो कतिपय बिग्रेर जो सानो गाडीलाई आवजात गर्नुमा अलिकति असुविस्ता भएको कारणले गर्दा जो अहिलेसम्म जो हामी तीन घर मिलेर आफ्नो बलबुतेमा जो बाटो बनाएको थियौँ र अब अगाडि उपरान्तमा अलिकति हामीलाई आर्थिक सहयोग राशिमा प्रब्लम परेको जस्तो हुनाले गर्दाखेरि हामीले जति पनि वरिपरिको सङ्घ संस्था, छिमेकी, इष्टमित्र, मित्र उहाँहरूलाई हामीले एउटा चन्दा स्वरूप चन्दा हामीले उठाएको थियौँ र उहाँहरूले जति पनि हामीले चन्दा उठाएको थियौँ उहाँहरूले आफ्नो निस्वार्थ भावले हामीलाई एउटा राशि दिनुभएको छ र कति महानुभावहरूले हामीलाई सामान जस्तै सिमेन्ट, रडहरूले दिएर पनि सहयोग पुर्याउनु भएको छ र उहाँहरू जसले दिनुभएछ उहाँहरूको नाम यस प्रकार छ, उहाँ जो हाम्रो भाइ मिलन सुब्बाले सुनाइदिनुहुन्छ।
र हाम्रो डोनरहरूको नाम यस प्रकार छन्। तपाईँको फर्स्टमा छ कमल राई 1000 रुपियाँ, सेकेन्डमा छ रिन्डा लेप्चा 1500, थर्डमा छ तपाईँको निरूप भोटिया 2500 रुपियाँ, त्यसरी नै दधी राई 1000 रुपियाँ, भूपाल राई 5000 रुपियाँ, डम्बर सुब्बा 10,000 रुपियाँ, सरिता सुब्बा जो उपप्रधान हुनुहुन्छ 4000 रुपियाँ, कुमार सौरेन 5000, माफ गर्नुहोला, 500 रुपियाँ, त्यसरी नै विमल सुब्बा 800 रुपियाँ, सुजय राई 1000 रुपियाँ, सिपी आन्दङबे 1500 रुपियाँ, कलेश खालिङ राई 1500 रुपियाँ, लोकेन सेरेङ 500 रुपियाँ, प्रणय राई 500 रुपियाँ, कुसुम सेरेङ 1000 रुपियाँ, एसके राई 5000 रुपियाँ, हर्कमान लिम्बू नाल्बो 3000 रुपियाँ, मनप्रसाद सुब्बा 1000 रुपियाँ, धीरेन सुब्बा 1000 रुपियाँ, अविनाश सुब्बा 1000 रुपियाँ, मन्जिता सुब्बा 1500 रुपियाँ, इजरा अथवा लन्डन सुब्बा 1550 रुपियाँ, किसन राई 1000 रुपियाँ, बुद्धिराज सुब्बा 500 रुपियाँ, दीपक सुब्बा एक्स आर्मी 500 रुपियाँ, एन कुमार सुब्बा 5000 रुपियाँ, बिन्दु सुब्बा 500 रुपियाँ, अनिल तामाङ माने भन्ज्याङ उपप्रधान जसले दिनुभएको छ 2000 रुपियाँ, विनोद सुब्बा 1000 रुपियाँ, सुजित राई आरुबोटे ड्राइभर 600 रुपियाँ, अमिर ड्राइभर 400 रुपियाँ, विकास सुब्बा बतासिया ड्राइभर तपाईँको 500 रुपियाँ, किस्मत सुब्बा 500 रुपियाँ र आदर्श कुलुङ जो लेबुङको हुनुहुन्छ उहाँले दिनुभएको छ 3000 रुपियाँ। यो चाहिँ तपाईँको आर्थिक हामीलाई कन्ट्रिब्युसन गर्नुभएको। अब छ तपाईँको मटेरियल्स। मटेरियल्समा तपाईँको छ रानाडाँडा ग्रुपले हामीलाई 120 बोरा गिटी प्रदान गर्नुभएको छ। त्यसरी नै अम्बर राई 3 ब्याग सिमेन्ट, तिलक राई 5 ब्याग सिमेन्ट, हिमाल सुब्बा 10 ब्याग सिमेन्ट, ढेन्डुप भोटिया मानेभन्ज्याङ 20 ब्याग सिमेन्ट, बालकृष्ण राई मानेभन्ज्याङ 8 ब्याग सिमेन्ट, सतीश पोखरेल जो रेलिङको सभासद हुनुहुन्छ उहाँले 30 ब्याग सिमेन्ट दिनुभएको छ हामीलाई। त्यसरी नै पेम्बा शेर्पा सुकिया पोखरी 10 ब्याग सिमेन्ट। हजुर, यति नै हाम्रो।
उहाँले यति हामीलाई सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै हामी तिन घरको तर्फबाट धेरै धेरै आन्तरिक हृदयबाट नै अब उहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। र उहाँ अब अझै गर्नुपर्ने धेरै छ हामीले होइन। त्यसलाई गर्दाखेरि जसले अझै पनि सहयोग गर्नुहुन्छ उहाँलाई हामीले वेलकमै गर्छौँ अझै पनि। र अब यतिको त बनाएको छौँ हामीले मिलेर बाटो। र अब यो खास गरेर चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो बर्खाभरिमा चाहिँ खाली गाडी र मसिनो गाडी त हिँड्दाखेरि कोही फरक खाँदैन, तर ठुलो गाडीहरू भारी सामान एकदम भारी सामान चाहिँ यो बर्खाभरि चाहिँ नहिँडाइदिनुहोस् होला भनेर हामी अब तिन घरको तर्फबाट हामीले अनुरोध गर्छौँ तपाईँहरूलाई। भारी सामानको गाडीले धेरै बाटो खोलिदिन्छ, त्यस कारणले गर्दाखेरि होइन धेरै धेरै अझै पनि तपाईँहरूलाई यत्रो सहयोग गर्नुभयो तपाईँहरूले, धेरै धेरै हामी आन्तरिक हृदयबाट नै हामीले धन्यवाद ज्ञापन गर्दछौँ।
फेरि पनि म यही जति पनि हाम्रो श्रमदान जसले राशि सहयोग गर्नुभएको छ, जसले सामान दिनुभएको छ, फेरि पनि म उहाँहरूलाई म लगायत हामी तिन घरको तर्फबाट आन्तरिक हृदयबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यो बाटो खन्दाखेरि विशेष गरेर हाम्रो जति पनि बाटो पर्दाखेरि जति जमिनदाताहरू हुन्छ उहाँहरूलाई हामीले एउटा बाहिर जस्तो एउटा चन्दा स्वरूप हामीले मागेको थियौँ र जति पनि जमिनदाताहरू हुन्छ प्रायः जस्तो सबैले नै दिनुभएको छ। र यसमा कुचेक 1 2 4 जना जस्तो जमिनदाताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आश्वासन मात्रै दिनुभएर हामीलाई रकमको सहायता चाहिँ दिनुभएको छैन। फेरि पनि उहाँहरूको आश्वासनले पनि आज हामीले यहाँसम्म गाडीको कुद्ने बाटोलाई यो स्थितिमा पुर्याएको छौँ। उहाँहरूलाई पनि हामीले हृदयबाट धन्यवाद दिन चाहन्छु। र साथै हामीले यो चन्दा राशि सहयोग माग्दाखेरि हामीले पार्टी नहेरेर एउटा आम जनता सम्झेर हामीले कतिपय हाम्रो पोलिटिकल नेताहरूकोमा पनि हामी गएको थियौँ एउटा आर्थिक सहयोगकोमा लागि, जसमा हाम्रो पूर्व कार्यपाल श्रीमान अनिमा थापाजी पनि हुनुहुन्छ। यसै गरी हाम्रो सुकियामान समष्टिका सभासद हाम्रो उदय देवानजी पनि हुनुहुन्छ। उहाँले पनि एउटा आश्वासनको सहायता दिएर पनि हामीले अहिले यो बाटो यो स्थितिमा पुर्याउनुमा यति सक्षम भएको छौँ। उहाँहरूलाई पनि हामी तिन घरबाट एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरेर सबसे स्पेसल thank उहाँलाई दिन चाहन्छु जो रेजिङ कैँजले समष्टिका हाम्रो सभासद सतीश पोखरेलजी हुनुहुन्छ। उहाँले हामीलाई एकै वचनमा उहाँ कुनै पार्टीको नसम्झेर हामीलाई आम जनता सम्झेर एउटा आर्थिक सहयोगको निम्ति 30 ब्याग सिमेन्ट दिनुभएको छ। उहाँलाई फेरि पनि हामी तिन घरबाट आन्तरिक हृदय दिन चाहन्छु। र आउँदो दिनहरूमा जति पनि सहयोगदाताहरू हुनुहुन्छ र जसले सहयोग गर्नुभएको छैन कतिलाई हामी उहाँकोसम्म हामी सहयोग माग्नु पुग्नु सक्यौँ न। र आउँदो दिनहरूमा यो बाटो हिँड्नको लागि जति पनि सानो गाडीहरू, पेसेन्जर गाडीहरू आउँछ उहाँलाई एकदम खुल्ला रूपमा दिइन्छ भने जति पनि जसले यो बाटोको लागि अहिलेसम्म कुनै पनि सहयोग दिनुभएको छैन, श्रमदान दिनुभएको छैन, उहाँ गाडीहरू कुनै कारणवश यो बाटो इस्तेमाल गर्नु सक्नुहुन्छ भने उहाँहरूलाई एकदम खुल्ला स्वागत छ। तर उहाँहरूले हामीलाई अहिलेसम्म यत्रो खर्च गरेर हामीले यो बाटो छ, उहाँलाई हामीले यही आह्वान गर्न चाहन्छौँ कि उहाँहरूले पनि यस्तो आइदिनुहुन्छ भने एउटा हामीलाई चन्दा स्वरूप सानो सहयोग पुर्याइदिनु भन्ने हामी आशा गर्दछौँ। धन्यवाद।
नमस्ते। र विशेष अन्तमा एउटा के भनेदेखिलाई हाम्रो अमिर सुब्बाज्यू, कुमार सुब्बाज्यू, साथै हाम्रा एउटा कोअर्डिनेटर हाम्रा मिलन सालोज्यू, उहाँले जति पनि विषय राख्नुभयो र अन्तमा के कुरा आउँछ भने सबै हाम्रो यो सानो एउटा आरण्य वास टु छोटा रंगीतसम्मको बाटो हामीले आफ्नै बलबुतामा खनेको थियौँ, सबै एउटा विदित भएको कुरो हो र सबैले हामीलाई एउटा राशि रकम गरेर सहायता पुर्याउनु भयो, उहाँलाई एकदमै हाम्रो हृदयबाट धन्यवाद। साथसाथै मेटर्स दिने हाम्रो योग्य दाजुभाइ इष्टमित्रलाई पनि एकदमै आन्तरिक हृदयबाट धन्यवाद। र हाम्रो यो बाटो बनाउँदाखेरि एउटा मेटर्स र रकम राशिले मात्रै बनिँदैन, एउटा फिजिसियन आम जनताको खाँचो पर्छ। त्यसमा हाम्रा सम्पूर्ण सेमुङबेरा किराँती समाजको सदस्यगण, साथै मजुवाको त्रिनयन समाजको सदस्यगण र साथै हाम्रो तामाङ गाउँका सङ्गम समाजका सदस्यगणलाई पनि हामी हृदयबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। उहाँहरू आएर हाम्रो यो बाटो यत्रो सफल गराइदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छौँ र साथै आज आउने हाम्रो मिडियाकर्मी भानिसलाई पनि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपरमार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri. Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।